अन्तर्जातीय बिहे गरेकै कारणले गाउँ निकाला भए, जुत्ताको माला लगाएर चाहिँ समाजले गाउँबाट निकालेर खेदिदिएछ साथी।
जुत्ताको माला लगाएर कालो मुसो घसेर बेइज्जत।
साथीहरू, दर्शनानी नमस्ते, सेवा सेवारो फ्याफुल्ला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूमा मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै साथीहरू, आजको टपिक छ अन्तर्जातीय बिहे गरेकै कारणले गाउँ निकाला भए, जुत्ताको माला लगाएर चाहिँ समाजले गाउँबाट निकालेर खेदिदिएछ साथीहरू। रुकुमको यो घटना हो। त्यसो नगर्नु पर्थ्यो। एक अर्कामा मन परापर भएर बिहे गरिसकेपछि आफ्नो घरभित्र स्वीकार्न सकिँदैन भने बाहिर अर्कै घर बनाएर बस्नलाई दिँदा हुने थियो, घरमा नराख्दाखेरि नसकेको भए पनि। तर घरबाटै गाउँबाटै निकालेर खेदेछ। त्यहाँ समाज कस्तो छ के छ थाहा भएन साथीहरू। यो घटना रुकुमको भन्ने कुरा बुझिएको छ। सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र छरपष्ट भइले भाइरल भइरहेको छ साथीहरू। तपाईँहरूलाई थाहा छ कि छैन, एकजना ठकुरी जातका व्यक्तिले चाहिँ अन्तर्जातीय बिहे गरिसके पछाडि भिडियो अहिले भाइरल भइरहेको छ साथीहरू। यो भिडियो भाइरल भइसके पछाडि अहिले सामाजिक सञ्जालमा जताततै छत्ताछुल्ल भएपछि मैले बनाएको हो, किनकि एकअर्कामा मन परापर हुन्छन् भने गरी खाऊ भनेर दिने हो। यदि घरमा रुचाइँदैन भने अलग्गै बसेर गरी खाऊ तिमीहरू भनेर बस्ने वातावरण चाहिँ दिनुपर्थ्यो। किनकि यो भनेको एकदमै दुःख घटना हो। किनभने मलाई चाहिँ दुःख लाग्यो साथीहरू। ठिकै छ, एकअर्कामा मन पराउँछन् र गरी खान्छन् भने गरी खान दिनुपर्छ। घरमा स्वीकारिँदैन भने अंश दिएर ल त्यहाँ बस, त्यहाँ गरी खाए अब चाहिँ भनेर दिने हो। आखिरी राम्रैसँग झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्दाखेरि पनि त आखिरी छुट्याएर अलग्गै घर बनाएर बस्ने हाम्रो नेपाली समाज छँदैछ क्यारे। घरबाटै निकालेर गाउँबाटै निकालेर समाजले नै निकालेर खेदाएको भन्छन् साथीहरू। भिडियो हेर्दाखेरि दुःख लाग्यो, के साँच्चै यो खेदेकै होला त? यो मैले भिडियो पनि सामाजिक सञ्जालमा भेटेको हो, तर पनि यसरी खेदाकै हो भने एकदम दुःख घटना हो साथीहरू। किनकि यसो गर्नु राम्रो कुरा होइन भन्ने लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? त्यही भएर यो म एकदम दुःख लाग्यो साथीहरू। रुकुमको अरे जुत्ताको माला लगाएको चाहिँ जतासुकै भिडियो भाइरल भएको कारणले गर्दाखेरि मैले आज यो टपिकमा भिडियो बनाएको छु। समाजमा यस्तो घटना यदि घट्छन् भने त्यसो नगरौँ, बरु आफै गरी खाऊ, अब तिमीहरूलाई मैले अंशबण्ड दिइसकेको छु भन्ने छोडिदिने गर्छन्, खान्छन्। त्यसरी गाउँबाट निकाल्नु भनेको चाहिँ राम्रो कुरा होइन। मान्छे मान्छे नै हो क्यारे, काटे रातै खुन आउँछ होइन। जातभातले खासै केही गर्दैन, तर कतिपय कुराहरू अब आफ्नो चुला चौका नचल्न सक्ने त्यस्तो पनि हुन्छ। बुढापाकाले मानेको कुराहरू ठिकै छ, बुढापाकाले मान्दैनन्, तर गाउँबाटै निकालेर गाउँ निकाला गर्नु राम्रो कुरा होइन साथीहरू। यो भिडियो चाहिँ स्रोत सामाजिक सञ्जालबाट पाएको छोटो क्लिप मैले राख्दैछु साथीहरू, जस्ताको तस्तै। ल यो भिडियो हेर्नु त।
माया प्रेम त जसले पनि गर्छ, गरिहाल्यौँ होइन। त्यसमा चाहिँ अब सबैजनाले सपोर्ट गरेर स्वीकार दिनुभएको भए हुन्थ्यो। अनि एकअर्कालाई अब छुट्यो भनेर भन्नुभएको भए पनि हुन्थ्यो। यसरी नै गाउँबाट के अरे जुत्ताको माला लगाएर कालो मुसो घसेर बेइज्जत गरेर निकालिदिनु नभएको भए हुन्थ्यो जस्तो लाग्छ। त्यसमा चाहिँ
साथीहरू भिडियो हेर्नुभयो होला होइन, एकदमै दुःख लाग्दो कुरा छ। अब यो नाटक गरेको होइन र साँच्चै हो भने मैले चाहिँ अब सामाजिक सञ्जाल टिकटकतिर टुक्रा टुक्रा भेटेको कारणले गर्दा मैले एक क्लिप राखेर बनाएको हो। मान्छे भइसकेपछि यसरी भेदभाव गर्नु हुँदैन भन्ने मेरो मान्यताका साथ मैले चाहिँ यो भिडियो बनाएको, अरू कुनै त्यस्तो नराम्रो सोच विचार राखेर चाहिँ होइन होइन। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने यदि त्यसरी एकअर्कामा मन परापर भएर गइहाल्यो भने उनीहरूले पाउने एउटा सामाजिक हिसाबमा अंशबण्ड घरमा के छ त्यो दिने र ल गरी खाऊ है यहाँनिर तिमीहरूले, अब हामीले सक्दैनौँ, अब तिमीहरू खुसी परेर आइहाल्यौ, हामीलाई चित्त बुझेन, चित्त नबुझेको कुरो तिमीहरू अलग्गै बस भनेर चाहिँ राख्नुपर्छ। त्यसरी गाउँै निकालेर समाजैबाट निकालेर पानी नै काटेर खेद्नु चाहिँ हुँदैन कसैलाई पनि। आफ्नो इच्छा अनुसारको विवाह जसले पनि गर्न पाउँछ होइन, आफ्नो अनुसारको बिहे गर्न पाउँछ र उसले पनि बाँच्ने एउटा अधिकार हुन्छ। माया प्रेममा फँसिसकेपछि छुट्न गाह्रो हुन्छ होला, गरी खान पाए। तर त्यसरी घरबाट निकाल्ने गाउँबाट निकाल्ने त्यहाँ समाज कस्तो थियो क्या? यदि यो सत्य कुरा हो भने यो समाजलाई पनि प्रश्न छ मेरो। ठिकै छ, आखिरी अंशबण्ड दिन सक्ने अवस्था थिएन भने पनि त कोठा भाडा लिएर बस्थे होलान् बिचराहरू। काठमाडौँतिर चाहिँ अहिले गाउनिकला भयो, जुताको माला लाएर खेद्यो समाजले। हामीले अब भाडा पनि थिएन, यस्तो समस्या परेर आयौँ, अब काठमाडौँमा नि कहाँ बस्ने, कहाँ खाने, के गर्ने, समस्या समस्यामा छौँ भनेर चाहिँ जताततै भौतारिराखेको भिडियो सामाजिक सञ्जालमा छ। यदि यो कुरो भाइरल हुनको लागि यस्तो नाटक गरेको भने यस्तो नाटक गर्ने व्यक्तिहरूलाई पनि कारवाही गर्नुपर्छ होइन। सत्य तथ्य के हो, भएको कुरा मात्रै हाल्नुपर्छ, किनभने यस्तो कुराले गर्दा समाज भाँडिन पनि सक्छ। त्यही भएर साथीहरू, मैले यो भिडियो बनाएको, नराम्रो नसोच्नुहोस्, नराम्रोको लागि मैले होइन। किन भनेदेखि कोही पनि व्यक्तिलाई त्यसरी खेद्नु हुँदैन भन्ने मेरो मान्यता हो, बुझ्नुभयो नि? कोही पनि व्यक्तिलाई खेद्नु हुँदैन भन्ने मेरो मान्यता हो। किन मान्यता राख्छु भने आखिरी मन परापर भएर उनीहरूले गरी खान त पायो, गरी खान दिउँ न, के हुन्छ त आखिरी उनीहरूको जिन्दगी चल्छ भने त्यस्तो हस्तक्षेपै गर्नु हुँदैन। ठिक छ, आफ्नो घरमा राख्न सकिँदैन, घर परिवारले घरभित्र राख्न सकिँदैन, सँगै एउटै चुलो चल्दैन भने नि गरी खाऊ नानी बाबु हो, अब राम्रै काम गर्यौ, अब हामी चाहिँ अलग्गै बसौँ, तिमीहरू अलग्गै बस भनेर अंश चाहिँ दिने हो, त्यस पछाडि पाप लाग्दैन। तर यसरी गाउँ समाजै बोलाएर गाउँ समाजै मिल्याएर चाहिँ जुताको माला लाएर चाहिँ यसरी खेद्न चाहिँ मिल्दैन है साथीहरू। यो सत्य तथ्य हो भने यो के कसो सामाजिक सञ्जालमा भेटेको मलाई चाहिँ पटक्कै चित्त बुझेन कि अहिलेको 21औँ शताब्दीमा आएर यो जातभातको कुरा गर्नु राम्रो कुरा पनि होइन। कतिपय अब बुढापाका आमा बुवा भएका ठाउँमा अलिअलि बार्ने नियम कानुन त छ, तर बार्ने नियम कानुन छ भन्दैमा गाउँैबाट निकालेर गाउँ समाजले नै खेदो, गाउँ समाजले नै खेदो भन्दा चाहिँ अलिकति दुःख लाग्दो कुरा हो साथीहरू। गाउँ समाजले चाहिँ यसरी जुत्ताको माला निकालेर खेद्न पाउँदैन, यो चाहिँ पशुहरूको व्यवहार भयो होइन, मानवता यहाँ भएन। यो कुरो के कसो साथीहरू, सत्य तथ्य अब बिस्तारै आउला। मैले जस्तो भिडियो सामाजिक सञ्जालमा भेटेँ त्यस्तै मैले चुस्स देखेको भिडियो तपाईँहरूलाई मैले अगाडि पस्केकै छु। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया र तपाईँहरूले कमेन्ट गरिदिन सक्नुहुन्छ। काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आज पनि यो छोटो भिडियो यहीँ अन्त्य गर्दै फेरि पनि तपाईँहरूले यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई bye bye, see you again.